आज म साहस ऊर्जा लिमिटेडको फन्डामेन्टल त्यो पनि बेसिक रूपमा एनालाइसिस गर्दैछु। आजको मितिमा साहस ऊर्जा लिमिटेडको सेयर मूल्य भनेको 672 रुपैयाँमा गएर क्लोज भएको छ। यो अलिकति 0.37% घटेर क्लोज भएको छ आज भने यो कम्पनीको 81-82को चौथो त्रैमासिक रिपोर्टको आधारमा यो कम्पनीको अर्निङ पर सेयर भनेको 23 रुपैयाँ 88 पैसा छ। यो अत्यन्तै राम्रो हो। त्यस्तै गरी पिई रेसियो 28.14 छ। यो पनि लगभग यसलाई पनि नराम्रो भन्न मिल्दैन, यो पनि एकदम राम्रो रिपोर्ट हो भने बुक भ्यालु 184 रुपैयाँ छ बुक भ्यालु। यो पनि अत्यन्त राम्रो रिपोर्ट हो। यस्तै गरी प्राइस टु बुक भ्यालु 3.65% छ। यो अलिकति यो त्यति राम्रो मानिन्न, 3 गुणाले बेसी छ। यो अलिकति कम्ती भइदिएको भए राम्रो हुन्थ्यो, तैपनि यतिकोलाई नराम्रो भन्न मिल्दैन। यस्तै गरी यो कम्पनीको 52 हप्ताको लो एन्ड हाई रेन्जको प्राइस कति छ भन्दाखेरि लोमा 463सम्म झरेको थियो भने हाईमा 750 रुपैयाँसम्म चढेको थियो। यो बीचको अन्तराल त्यति लामो ग्याप छैन, यो पनि राम्रै रिपोर्ट छ, त्यति धेरै उतार चढाव भइरहेको छैन, राम्रै छ भने 120 दिनको एभरेज गरिएको प्राइस हेर्ने हो भने 593 रुपियाँ देखाउँछ भने 180 दिन यानि कि एक वर्षभित्रको एभरेज गरिएको प्राइस हेर्ने हो भने 563 रुपियाँ देखाउँछ दर्शकबिन। भने पछाडि आजको यो कम्पनीको सेयर मूल्य भनेको 672 रुपैयाँ छ। अब यो कम्पनीमा एक्जिट गर्ने कि होल्ड गर्ने कि इन्ट्री गर्ने भन्ने विषयमा पनि म तपाईहरूलाई बिस्तारै बताउने छु। त्यस्तै गरी क्रमशः रूपमा म यो कम्पनीको अल टाइम हाई प्राइस तपाईहरूलाई देखाउँदैछु। अल टाइम हाई प्राइस भनेको 2021 को 2021 को नोभेम्बर 11 तारिक अल टाइम हाई 789 रुपैयाँसम्म सेल भएको थियो यो कम्पनीको भने अल टाइम लो भनेको 2022 को जुन महिनाको 24 तारिक 377 रुपैयाँसम्म झरेर यो कम्पनीको कारोबार भएको थियो भने यो कम्पनी नेप्सेमा लिस्टिङ भएको 2021 को अक्टोबर 29 तारिकको कम्पनीमा लिस्टिङ भएको हो भने एक वर्ष अगाडि यो कम्पनीको सम्पूर्ण लकिङ सेयरहरू पनि ओपन भइसकेको छ। यी भए बेसिक चिजहरू। तपाईहरूलाई अब यो कम्पनीको सेयरहरू कुन कुन ब्रोकरहरूले होल्डिङ गरेको छ, के छ त ब्रोकर एनालाइसिस गर्दैछु। ब्रोकर एनालाइसिस गर्दाखेरि टप होल्डिङ कम्पनी आजको दिनसम्म टप 10 टप होल्डिङ ब्रोकर कम्पनीहरू कुन कुन छ भन्दाखेरि ब्रोकर नम्बर 64, त्यस्तै गरी 25, 59, 58, 50, 82, 14, 29, 45, 71, त्यस्तै गरी 34 र 56 ब्रोकर नम्बरले यो कम्पनीको टप 10 होल्डिङ गरेको छ भने आजको मितिसम्ममा यो कम्पनीको बाइङ टप 10 बाई कुन कुन ब्रोकर नम्बरले गरिरहेको छ भन्दाखेरि सबैभन्दा हाइएस्टमा ब्रोकर नम्बर 14ले टप बाइङ गरेको छ भने त्यस्तै गरी 64ले, त्यस्तै गरी 58ले, ब्रोकर नम्बर 28ले, 25, 50, 59, 45 नम्बरले र 82, 34, 49 र 26 नम्बर ब्रोकरहरूले यसको टप बाई गरिरहेको छ भने किनिरहेका छन्, सेयर किनेर राखिरहेका छन् भने अब यो कम्पनीबाट सेल गरेर एक्जिट गर्ने क्रममा कुन कुन कम्पनी कुन कुन ब्रोकर नम्बरहरू छन् भन्दाखेरि चाहिँ ब्रोकर नम्बर 66ले यो कम्पनीको टप सेल गरिरहेको छ भने त्यस्तै गरी 81, 14, 28, 58, 49, 51, 60, 6, 40, 95 र 38 नम्बर ब्रोकरहरूले यो कम्पनीको सेयरहरू सेल गरिरहेका छन्। तपाईहरूले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ कति मात्रामा सेल गरिरहेका छन् र कति मात्रामा बाई गरिरहेका छन्, तपाईहरूलाई मैले स्क्रिनमा देखाइरहेको छु। भने दर्शकबिन, हामीले कुनै पनि कम्पनीको सेयर स्टक किनेर मात्र हुँदैन, यो कम्पनीले कति प्रतिशत बोनसहरू मुनाफा बाँडिरहेको छ सर्वसाधारणलाई त्यो पनि हेर्नुपर्ने हुन्छ। यस्तै गरी यो कम्पनीले 81 80 81 को नाफाबाट 8% बोनस सेयर बाँडेको छ भने क्यास डिभिडेन्ड 0.42% बाँडेको छ। यो पहिलो मुनाफा बाँडेको हो यो कम्पनीले लिस्टिङ नेप्सेमा लिस्टिङ भइसके पछाडि। भने अब यो कम्पनीको मैले तपाईँलाई के देखाउन खोजेको भन्दाखेरि यो कम्पनीको 180 दिनको एभरेज प्राइस भनेको 563 रुपैयाँ छ एक वर्षभित्रको, र त्यस्तै गरी 120 दिनको एभरेज प्राइस हेर्ने हो भने 593 रुपैयाँ छ। भने आजको यो कम्पनीको सेयर मूल्य भनेको 672 भनिसकेपछि लगभग 100 रुपियाँभन्दा बेसीको अप ट्रेन्डमा छ यो कम्पनीको सेयर। त्यसैले यो कम्पनीमा अहिले इन्ट्री गर्न मैले त्यति उपयुक्त देखिनँ, तैपनि यसलाई अहिलेको अवस्थामा होल्ड गरेदेखि र तपाईहरुसँग सेयर छ भने सेल गरेर निस्किनु भयो भने पनि यो कम्पनीको एभरेज प्राइस भन्दा तल आइसके पछाडि भनेको तपाईहरुले इन्ट्री गर्दाखेरि अति उत्तम हुन्छ, राम्रो मानिन्छ है त। आजलाई साहसको यति नै। भोलि अर्को कुन कम्पनीको बारेमा एनालाइसिस गरेको हेर्न चाहनुहुन्छ तपाईहरु कमेन्टमा लेख्न नभुल्नुहोला, म त्यही कम्पनीको बारेमा एनालाइसिस गरेर तपाईहरुलाई देखाउनेछु दर्शकबिन।